नमस्कार, अहिले चाहिँ हामी ठ्याक्कै सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका, के भन्छ यताको गाउँलाई मेच्की भन्छ, यहाँनिर आइपुगिसकेको छ। विभिन्न ठाउँहरू तपाईँहरूलाई देखाउनेछौँ, जानकारी दिनेछौँ। हस्, धन्यवाद। यहाँनिर भाइ बहिनीहरू हुनुहुन्छ, स्कुलबाट फर्किँदै हुनुहुन्छ। उहाँहरू निकै टाढादेखि आउनु भएको छ, निकै टाढा छ स्कुल यहाँको। म तपाईँहरूलाई के जानकारी गराउँछु उहाँहरूसँग सोधेर। यो स्कुल जान चाहिँ कति घन्टा लाग्छ यहाँबाट?
2 घन्टा लाग्छ।
2 घन्टा ठ्याक्कै लाग्छ है। सोलुखुम्बु, यता सोलुखुम्बु पऱ्यो। तपाईँहरू कहाँदेखि? सोलुखुम्बुबाटै हो कि?
ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट सोलुखुम्बुबाट है। ठ्याक्कै 2 घन्टा लाग्छ। बिहान कति बजे हिँड्नुहुन्छ घरबाट?
8 बजे।
बिहान 8 बजे हिँड्नुहुन्छ, ठ्याक्कै 10 बजे। बेलुका कति बजे छुट्टी हुन्छ?
बेलुका 4 बजे छुट्टी हुन्छ।
4 बजे छुट्टी हुन्छ। बेलुका घर कति बजे पुग्नुहुन्छ? साँझ हो?
6 बजे हजुर, साँझ।
6 बजे। बाटो कस्तो छ? यो बाटो छ नि, यो जुन देखिरहेको छ भिरको बाटो छ, कस्तो अप्ठ्यारो छ?
अप्ठ्यारो नै छ बाटो।
अप्ठ्यारो छ है। बर्खामा कस्तो हुन्छ यो बाटो, हिँड्न सकिन्छ कि सकिन्न?
बर्खामा हिँड्नको लागि अलि गाह्रो नै पर्छ, त्यति सहज हुँदैन, गाह्रै हुन्छ।
गाह्रै हुन्छ है बर्खामा। अनि बर्खामा के गर्नुहुन्छ तपाईँहरू? आउनुहुन्छ कि स्कुल, के हुन्छ?
बर्खामा हामी कोठा पनि बस्छौँ, कोही कोही चाहिँ
बर्खामा त्यो पनि हाफ टाइम बिदा हुन्छ नि त।
हाफ टाइम, ए।
हाफ टाइम चाहिँ
कोठा पनि बसेर यतै पढ्नुहुन्छ कोही बेला होइन, कोही वहीँदेखि आउनुहुन्छ होइन। पीडा छ होइन, पहिरो पनि गइरहन्छ होइन यो भिरको बाटो त?
पहिरो त धेरै गइरहेछ।
ए, ल ल, एकदम धन्यवाद है, राम्रोसँग पढ्नु होला। कतिमा पढ्नुहुन्छ तपाईँ चाहिँ?
10मा।
10मा। सबैजना कति कतिमा पढ्नुहुन्छ?
10मा।
10मै सबैजना?
9मा।
8मा नि छन्।
यति लामो बाटो आएर पढ्नुपर्छ है उहाँदेखि। ल ल, धन्यवाद छ तपाईँहरूलाई हाम्रो सानो जानकारी। उहाँहरूसँग मैले जानकारी लिइसकेको छु। उहाँहरूको लगभग यो निकै पर छ गाउँ, अहिले हामी त्यहाँ जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। लगभग 2 घन्टा लाग्छ उहाँदेखि उहाँहरू हिँडेर आउँदाखेरि, स्कुल आउँदाखेरि। यो बाटो एकदम अप्ठ्यारो छ, भिरको बाटो तपाईँहरूलाई देखाउनेछौँ। यो पनि एकदम अप्ठ्यारो बाटो छ। पहिला यहाँ रोड पनि थिएन, अहिले चाहिँ रोड खनिएको छ। निकै अप्ठ्यारो बाटो छ। बर्खायाममा चाहिँ पानी परेर, झरी परेर खोलातिर पनि बाढी आएको हुन्छ, पहिरो आएको हुन्छ। निकै गाह्रो कठिन छ यहाँको स्कुल जाँदा चाहिँ। विभिन्न ठाउँमा हामी जानेछौँ, तपाईँहरूलाई सबै जानकारी दिनेछौँ। हस्, धन्यवाद। फेरि खालि आउनुहोस् हामीसँग। हेर्नुहोस्, हाम्रो विद्यार्थी भाइ बहिनीहरू यो भिरको टापुै टापु हिँडिरहनु भएको छ। यो ठ्याक्कै ठुलो भिर छ यहाँ चाहिँ। यो पारी देख्नु भएको छ, यो पहिरो गएको छ। यो माथिदेखि बर्खायाममा चाहिँ झरीले पानीले गर्दाखेरि पहिरो जाने गर्छ। यहाँनिर ठुलो भिर छ। यो सोलुखुम्बु जिल्ला नै पर्छ। यो निकै कठिन छ उहाँहरूलाई स्कुल पढ्न चाहिँ, यता आउन चाहिँ। तल देख्नुहुन्छ यो भिरै भिर छ, यो भिरको टापु नै टापु उहाँहरू जानुहुन्छ पर। यो गाउँभन्दा पल्लो गाउँ उतादेखि आउनुभएको छ। तल एउटा खोलो छ, त्यसलाई काँचोबु खोलो भन्छ। यो खोलो चाहिँ एकदम तलै छ। यो खोलो चाहिँ ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना पर्छ। यो खोलो चाहिँ ठ्याक्कै हिँडिरहनु भएको छ भाइ बहिनीहरू। हेर्नुहोस्, एकदमै भिरको टापुै टापु रोड छ।
डोजरले आएर एकचोटि खनिसकेपछि यो ट्र्याक, यो ठाउँको स्थिति बिगारिसकेको छ। ल हेर्नुहोस्, यसरी पुरै भत्केको छ, यस्तो खतरा भइसकेको छ यो ठाउँहरू। लगभग हाम्रो पढ्न जाने विद्यार्थी भाइ बहिनीहरू सोलुखुम्बुबाट सगरमाथा पढ्न जान्छन्। लगभग 2 घन्टाको टाइम यसरी दुःख सङ्घर्ष गरेर पढिरहेछन्। गाडीको प्रतीक्षामा यहाँ रोड खन्यो, बल्ल बल्ल खनेको रोड पनि बगेर गयो। ल देख्न सक्नुहुन्छ यस्तो यो पहरो हेर्नुहोस् त, बाटोमा यसरी भ्याक्क फुटेर यहाँ यस्तो बाटो पुरै छप्काएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै डरलाग्दो ठाउँ छ। दुईजना मान्छे हिँड्नुपर्ने अवस्था देखिन्छ, एकजनाले माथि हेर्ने र अर्कोजनाले बाटो काट्ने स्थिति देखिएको छ।
यस्तो छ यहाँ खतरा बाटो। यो बाटो छ यति, हेर्नुहोस्, यहाँदेखि यसरी हिँड्नुपर्छ, यतिमै छ बाटो। हामी पनि अहिले डर डरमै छौँ एकदमै। यो थोरै यता पहिरो छ सबै, यत्रो ढुङ्गा ढाङ्गी छ है, हेर्नुहोस्। अब यो तल देखिया छ, यो एकदमै खतरा छ। नजान यार।
किन हो?
कहाँ यो त झऱ्यो भन्दा गयो त तिमी फेरि यार हावा।
ए, यहाँबाट हिँडे यताबाट यस्तो भने के?
हैट, हुँदैन। हुँदैन क्या, छोडो। योबाट झऱ्यो भनेदेखि एकैचोटि यो खोला तल खोलो छ, खोलामा पुगिन्छ। यो एकदम हाम्रो खतरा छ हाम्रो देशको बाटो। हेर्नुहोस्, यो भिरमा चाहिँ म्याक्सिमम् पाइने भनेको खर घाँस भन्छ। यो खर घाँस चाहिँ यो पनि आफ्नो आफ्नो जग्गा जस्तो आफ्नो आफ्नो एरिया हुन्छ यो भिरको पनि। अब सक्ने मान्छेले यो पछि सुकेपछि यहाँ हरियो काटेर पछि सुकाउँछन् र भारी हालेर यहीँदेखि लान्छन्। यो गाईबस्तु भैँसीलाई खुवाउँछन्। यो खरहरू छ, खर घाँस।
बा नमस्कार, कहाँबाट आउनुभयो तपाईँ?
म काठमाडौँ।
ए काठ ल्याएर आउनुभयो। कति टाइम, कति टाढाबाट ल्याएर आउनुभयो त?
यो धेरै टाढा छ।
कति टाइम लाग्यो?
अहिले बिहान 6 बजे हिँडेको, अब 5 बजे।
6 बजे हिँडेको, अहिले बल्ल ल्याएर आउनुभयो 5 बजे। ओहो, अनि यो खुकुरी चाहिँ किन हाल्नुभएको त बा?
अनि लुगाहरू वनमा चिया काट्नु पऱ्यो।
ए यो काट्नको लागि?
काट्नु लागि अब केही आयो भने हिर्काउनु पऱ्यो।
हजुर हजुर।
बन्द। अनि हजुर घर कहाँ छ?
मेरो घर मुगु बा। म चाहिँ तपाईँको यहाँ सोलुखुम्बुमा भएका नयाँ नयाँ कुराहरूको यसो जानकारी लिन आएको हो।
हजुर।
अनि त्यसपछि गएर हजुरको घर चाहिँ यता कता हो?
यी पर त्यो स्कुल मुनि छ।
ए अनि यता चाहिँ जे होस् बिहान जानुभएको, अहिले आइपुग्नु भयो।
हजुर हजुर।
ओखलढुङ्गाको मान्छे सोलुखुम्बु गएर काठ ल्याएर आउनुभयो त्यसो भए।
यो त यो पर गाउँको यो चाहिँ।
अनि जे होस् तपाईँले त्यहाँबाट ल्याएर आउनुभयो।
हजुर हजुर।
ए अनि कति वर्षको हुनुभयो त बा?
75। हजुर।
75 वर्षको।
एक सालको।
बाबा धेरै वर्षको हुनुहुँदो रहेछ बा, यत्रो भारी बोक्नु भएको छ। ल राम्रोसँग जानुभयो, धन्यवाद है त बा।
अनि के गर्नु बाबा, बुढो मान्छे।
हजुर।
अनि छैन मान्छे, अनि के गर्नु?
हजुरको घरमा परिवार कतिजना हुनुहुन्छ?
बुढाबुढी अनि खै छोरा एउटा उनी बाहिर गएको कता छ छैन।
दुईजना मात्रै? छोराछोरी? ए
अनि क्या नबनाउनु सरकार रात थापी। अनि
ए छोरो बाहिर गइसक्यो, बुढाबुढी मात्र बस्नुभएको छ बुढेसकालमा?
5-6 वर्ष भइसक्यो।
5-6 वर्ष आउने यताउति कल सल कन्ट्याक्ट सन्ट्याक्ट छैन?
छैन छैन, सानो बिहान।
ए यो काठ चाहिँ खास विशेष के को लागि लिएर आउनुभयो त?
अनि यो त्यो चक्कु ढोकाको लागि।
ए ढोकाको लागि घर बनाउँदै हुनुहुन्छ क्या हो?
अब काठमा बार बनाउनु।
उहाँ चाहिँ बिहान 5 बजे गएर काठ चिरेर ल्याएर आउनुभएको मान्छे भर्खर अहिले फर्किँदै हुनुहुन्छ। उहाँ 75 वर्षको उमेर भइसक्दा पनि उहाँ जस्ताको त्यस्तै एकदम हिष्टपुष्ट देखिनुहुन्छ। उहाँको छोरा एकजना छ, विदेशमा गइसकेको छ, अहिलेसम्म पनि छोराको अत्तपत्ता छैन। 5-6 वर्ष भइसक्यो, अहिलेसम्म फोन न सम्पर्क न फेसबुक न ट्विटर कुनैमा पनि सम्पर्क छैन। बुवा र आमा एकदमै दुःख सङ्घर्ष साह्रो गाह्रो गरेर उहाँहरूले काम गरिरहनु भएको छ, खाइरहनु भएको छ। उहाँलाई हामीले देखाइसकेका छौँ, नयाँ नयाँ ठाउँहरू देखाउनेछौँ। त्यसको लागि हाम्रो रुरल नेपाल क्वेस्टलाई लाइक सेयर सब्सक्राइब गरेर तपाईँहरूले पनि अगाडि बढाएर हामीसँगै रहनुहोला।
यो देख्नु भएको छ तल, यो चाहिँ ठ्याक्कै काँचपु खोलो भन्छ, यो दुईवटा दोबान भन्छ। यो दुईवटा खोलो उताबाट आएको छ, एउटा यताबाट, यो दोबान भन्छ, दोबान भन्छ यसलाई। माथि घर पनि छ एउटा, त्यो घरमा चाहिँ मान्छे बस्दैनन्, पहिला चाहिँ बस्थे के अरे, अहिले बस्दैनन्। यो चाहिँ ठ्याक्कै सोलुखुम्बु, यो यता देख्नु भएको छ यो ओखलढुङ्गा, यो सोलुखुम्बु उताको बिचको पाटो, यो पनि सोलुखुम्बु पर्छ। हुन्छ, बाख्रा चराएर आएको? अनि
स्कुल गएर भर्खर बाख्रा ल्याएर आएको।
ए स्कुल गएर कतिमा पढ्छौ? 6मा पढ्छौ? अनि स्कुल गएर भर्खर स्कुलबाट आएर खाजासाजा खाएर बाख्रा लिन गएको भिरमा। बिहान कति बजे भिरमा लाउँछौ बाख्रा?
10 बजी।
10 बजे? बिहान 10 बजी बाख्रा भिरमा लाएर स्कुल जान्छौ होइन?
होइन, घाँस ल्याएर अनि खाना खाएर स्कुल जान्छ।
ए होइन? ए घाँस ल्याउँछौ अनि खाना खान्छौ अनि स्कुल जान्छौ अनि फेरि स्कुलबाट आउँछौ, खाजा खान्छौ अनि बाख्रा ल्याउँछौ, बाँध्छौ है। ल ल ल बाबु, ल ल जाऊ।
एउटा पुल सबै विकास भएको छ।
अहिले हामी ठ्याक्कै सोलुखुम्बुबाट ओखलढुङ्गा तरिसकेका छौँ। एक खोलो छ, हामी खोलो तरेर यता आएका छौँ। यो देख्न सक्नुहुन्छ पुल पनि छ यहाँ तल, तर यो रोड ल्याएको छ माथिबाट। रोडको कारणले गर्दा, बाढी पहिरोको कारणले गर्दाखेरि पुलबाट अलिक असम्भव भएको कारणले यो खोलोबाट तर्ने गरिएको छ मान्छेहरू। यो खोलो छ, खासै अहिले त ठुलो छैन, पछि बर्खामा चाहिँ एकदम ठुलो आउँछ यो खोलो। हेर्नुहोस्, यस्तो ठुलो आउँछ, यस्तो ठुलो आउँछ। यो दोभान भन्छ ठ्याक्कै यो ठाउँलाई, दोभान, दुईटा खोलोको जोडिएको ठाउँलाई दोभान भन्छ। अहिले यहाँ हामी आउँदा ठ्याक्कै रात परिसकेको छ। यो पानी बत्तीको पावर हाउस छ यो माथि।
होइन त, अर्कैसँग नि कुरा गर्नुहोस् अनि आउनुहोस्।